आमा चाहिँ हुनुहुन्न। हामीले यसो त यो सबैको भाग हो, किन प्रभुको वचनले नै यो कुरा भन्छ, मृत्यु चाहिँ सबैको भाग हो। यस कारणले गर्दा हामी उहाँको परिवारसँग दुःखमा दुःखी, सुखमा सुखी हुन आएका छौँ। किनभने प्रभुको वचनले हामीलाई यही प्रतिज्ञा पनि गर्छ, यो बाचा पनि गर्दछ है। अनि हामीले बप्तिस्मा लिँदा पनि मण्डलीले हाम्रो शिरमा हात राखेर केही बाचा बाँध्दछौँ, प्रार्थना गरिदिनुहुन्छ कि हामी एक्लो हुँदैनौँ है। हामी एउटा भाइको दुःखमा दुःखी हुने अवसर, एउटा बहिनीको दुःखमा दुःखी हुने अवसर प्रभुले तपाईँ र मलाई यो सौभाग्य दिनुभएको छ। यो हाम्रो परमेश्वरको उद्देश्य पनि हो, विचार पनि हो। किनभने संसार यस्तै छ है। अनि संसार यस्तै प्रकारले यो संसार चाहिँ भरिएको छ। यो संसारमा कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ, कहिले अनि धेरै प्रकारको कुरा हाम्रो जीवनमा आउँछ संसारमा चाहिँ। त्यस कारणले गर्दा प्रभुले हामीलाई यसरी सन्त्वना आफ्नो वचनबाट अनि एक भाइ बहिनीहरूको बिचबाट यसरी हामीले एक दोस्रोलाई सन्त्वना दिन प्रभुले हामीलाई यो आज्ञा गर्नुहुन्छ। यस कारण आउनुहोस् त मसँग दोस्रो कोरिन्थी 1 अध्यायमा पहिलो कुरो चाहिँ प्रभु आफैले हामीलाई सन्त्वना दिनुहुन्छ। किन हाम्रो प्रभु चाहिँ दुःखलाई भोग्नु भएको, दुःखलाई जान्नुभएको परमेश्वर हुनुहुन्छ। अनि दुःखसँग एकदमै नजिकमा अनि उहाँले आज जान्नुभएको कारणले गर्दा आज तपाईँ र मलाई पनि यो दुःखमा आउँदा, दुःखको घडीमा उहाँले तपाईँ र मलाई यो सन्त्वना प्रभुले दिनुहुन्छ है। दोस्रो कोरिन्थी 1 अध्याय एक अध्यायको 3 पददेखि पढिदिनु, 3-4 पद पढिदिनुहोस्।
परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ।
हजुर हजुर
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा हामीलाई सान्त्वना दिनुहुन्छ।
हजुर। अनि पहिलो थेसलोनिकी किताब 4 अध्यायको 16 पद, 17 पद, 18 पद पढिदिनुहोस्।
किनकि प्रभु आफैले चित्कारसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनुहुनेछ र अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
हजुर
त्यसपछि हामी जीवित रहेकाहरूलाई प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
हजुर। पढेर गएको भाग चाहिँ सन्त्वनाको परमेश्वर भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अब मान्छेलाई सन्त्वना चाहिँ कहिले चाहिन्छ, कुन घडीमा चाहिन्छ भन्दाखेरि जब दुःख आउँछ, परिस्थितिहरू आउँछ, मृत्यु आउँछ होइन, अनि मान्छेलाई सन्त्वनाको जरुरी पर्छ। जब मान्छेलाई राम्रै अवस्थामा हुन्छ उसलाई सन्त्वनाको आवश्यकता पर्दैन है। त्यस कारणले गर्दा आज एउटा भाइलाई जब दुःख पर्दा हामीलाई एउटा दुःखको सहभागी हुने प्रभुले सौभाग्य दिनुहुन्छ। हाम्रो प्रभु आफै पनि के हुनुहुन्छ अनि त्यो कुरालाई बुझ्ने परमेश्वर हुनुहुन्छ है, दुःखलाई जानेको परमेश्वर हुनुहुन्छ। यसकारण यो कुरा चाहिँ हिब्रूको किताबमा बताइएको छ है। हिब्रूको किताब आउनुहोस् मसँग 2 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
हाम्रो निम्ति प्रार्थना गर, किनकि हामीसित असल विवेक छ।
होइन, 2:18 पद।
किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ।
दुःखसँग उहाँ चाहिँ परिचित हुनुहुन्छ है। अनि संसारमा उहाँ हुँदा पनि संसारमा यो सबै कुरा व्याप्त थियो, मृत्यु भन्ने कुरा व्याप्त थियो, अनि दुख बिमार भन्ने कुरा व्याप्त थियो, अनि परिस्थितिहरू भन्ने कुरा चाहिँ व्याप्त थियो। त प्रभु आज उनीहरूको साथमा रहनुभयो। र हामी बाइबलमा हेऱ्यो भने यूहन्नाको सुसमाचार 11 अध्याय 12 अध्यायमा हामीले हेऱ्यो भने प्रभु आज मरियम मार्थाको साथमा उहाँ पनि रुनुभएको कुरा हामी देख्छौँ है। अनि त्यो कुरालाई बुझ्नुभएको थियो। मृत्यु भन्ने कुरा चाहिँ कति साह्रो नमिठो कुरा हो है। बाइबलमा यो कुरा बताएको छ, मृत्यु चाहिँ सबैभन्दा नमिठो कुरा हो है, जसले हामीलाई अलग गर्छ, जसले हाम्रो बिचमा भाँजो ल्याउँछ, हामीलाई डिभाइड गर्ने काम गर्छ। यस कारणले गर्दा आज यो कुरा चाहिँ प्रभुलाई पनि थाहा थियो, किनभने हाम्रो प्रभु आज सर्वज्ञानी परमेश्वर, सर्वविदित परमेश्वर हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। यस कारणले गर्दा जब त्यो लूकाको किताब 7 अध्यायमा हामी हेऱ्यौँ भने नयन सहरबाट एउटा विधवाको एउटै मात्र छोरा है, जसको अर्थी बोकेर ल्याइरहेको थियो। अनि त्यो विधवा स्त्री एकदमै उसको आशा थिएन, अब उसको सहायता भन्ने कुरा थिएन, सहारा भन्ने कुरा चाहिँ थिएन है। अनि आज ऊ रुँदै रुँदै आज पछि लागेकी थिइन्। जब प्रभु यीशु मसीहले त्यो सहरको ढोकामा प्रवेश गर्नुभयो अनि त्यो अर्थीलाई छुनुभयो है, त्यो बोक्नेहरू उभिए। त प्रभुले अनि त्यो एउटा जवान केटालाई भन्नुभयो, उठ भनिकन प्रभुले भन्नुभयो है। त्यस कारणले गर्दा प्रभुले त्यो जवानलाई उहाँले मृत्युबाट बौराइकन आज उहाँले उठाउनु भयो है। यस कारणले उहाँले त्यो आमालाई सान्त्वना दिनुभयो होइन। त्यो आमाको अनि जो सहारा एउटा छोरा थियो त्यो प्रभुले फेरि वापस दिनुभयो है। यस कारणले गर्दा हाम्रो प्रभु त सबै कुराहरूलाई जान्ने परमेश्वर अनि उहाँ एउटा विदित अनि एउटा परीक्षित भइकन आफूले दुःख भोग्नु भएको कारणले गर्दा हरेक परीक्षामा परेकोहरूलाई उहाँले सान्त्वना दिनु सक्नुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई सान्त्वना दिनुहुन्छ, सहायता गर्नु सक्नुहुन्छ है। यस कारणले गर्दा यो कुरा चाहिँ प्रभुको वचनमा हामी पाउँदछौँ है। त्यस कारण अब यो सान्त्वना भन्ने कुरा चाहिँ यहाँ बताएको छ। परमेश्वर अर्थात् पहिलो कोरिन्थी 1 अध्यायको, दोस्रो कोरिन्थी 1 अध्यायको 3 पदमा हामी हेर्छौँ, अर्थात् परमेश्वर आज यीशु ख्रीष्ट पिता हुनुहुन्छ, जो दयाका पिता हुनुहुन्छ, सान्त्वनाको परमेश्वर हुनुहुन्छ भनिकन यहाँ बताएको छ। हाम्रो प्रभु यीशु मसीह चाहिँ दयाको पिता अनि सान्त्वनाको परमेश्वर अनि उहाँ चाहिँ धन्यको पिता परमेश्वर हुनुहुन्छ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अब प्रभुको वचन अनुसार हामीले हेऱ्यौँ भने होइन, यो मृत्यु भनेको चाहिँ मान्छेको जीवन चाहिँ यहाँ थोरै दिनको लागि मात्रै छ भनिकन बताएको छ है। हाम्रो समय सबै कुरा तोकेको छ होइन। यस कारण अयुबको किताब 14 अध्यायमा यो कुरा चाहिँ बताइदिएको छ स्पष्टसँग है। 14 अध्यायको हामी पढिदिनुहोस् अनि 14 पद, 14 अध्यायको 1 पद।
स्त्रीबाट जन्म।
स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ।
हजुर हजुर,
त्यो फुलै झैँ पक्रिन्छ, फक्रिन्छ र काटिन्छ। त्यो छाया झैँ भाग्दै जान्छ र रहिरहँदैन। अनि के तपाईँ
स्त्री यति नै किन भन्दा यहाँ यो कुरा बताएको छ, स्त्रीबाट जन्मेको मानिस चाहिँ थोरै दिनको दुःखले भरिएको छ है। अनि त्यो फुल जस्तै फक्रिन्छ अरे, काटिन्छ अरे, अनि छाया जस्तै भाग्छ, त्यो रहिरहँदैन है। अब हामी सबैजना स्त्रीबाट जन्मेको हरेक मान्छे है के हुन्छ, थोरै दिनको लागि मात्रै यो संसारमा है। त्यस कारण यो संसार चाहिँ हाम्रो घर होइन। आज हामीले यहाँ कमाएको सबै कुरा हामी एक दिन छोडेर जानुपर्छ होइन। यहाँ पाएको मान, इज्जत, आदर, सम्मानहरू सबै कुरा एक दिन छोडेर जानुपर्छ। हामीले मेहनत गरिकन रात दिन नभनिकन अनि खटाइलाई एकदमै कमाएको कुराहरू पनि एक दिन है, जब हामीले यो संसारलाई छोड्छौँ है, अनि यो संसारलाई छोड्दा हुँदै अनि त्यो अर्कैको नाममा भइहाल्छ अटोमेटिकली होइन। हामीले मेहनत गऱ्यो, कमायो, परिश्रम गऱ्यो, अनि त्यो हामीले उपभोग गर्न नपाउँदै त्यो के भइहाल्छ, अर्कोको भइहाल्छ। यस कारणले गर्दा आज स्त्रीबाट जन्मेको हरेक मानिस चाहिँ थोरै दिनको दुःखले भरिएको हुन्छ भनिकन बताउँछ। अब यहाँ फुल जस्तै फक्रिन्छ र काटिन्छ भनिकन बताएछ है। मान्छे जन्मन्छ है, दुःख गर्छ, परिश्रम गर्छ है, हरेक कुरा उसले आर्जित गर्छ है, कमाएको हुन्छ है। त त्यो मान्छे चाहिँ के हुन्छ अरे, फुल जस्तै फक्रिन्छ पनि, अनि त्यहाँबाट काटिन्छ पनि, अनि त्यो छाया जस्तै भाग्दै जान्छ, रहिरहँदैन भनिकन यो कुरा चाहिँ बताएछ।
अब यो प्रकारको दुःख चाहिँ हैन, अब हामीले सोच्छौँ नि किन होला आज धर्मीजनलाई यस्तो अनि भनिकन आज सोच्छौँ हामीले। कतिचोटि यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ कि अनि प्रभुले दुष्टको जस्तो दशा हुन्छ त्यस्तै धर्मीजनको पनि दशा हुन्छ है। त्यो नाप एउटै हो, त्यो बाटो एउटै हो है। तर हाम्रो विचार, मान्छेको विचारमा चाहिँ किन यस्तो भएको होला भन्ने हामीले सोचिरहेका हुन्छौँ हैन। त परमेश्वरको तरिका अलगै छ, परमेश्वरको योजना चाहिँ त्यसमा अलगै हुन्छ है। हामीले यो कुरा जान्नुपर्छ, परमेश्वरको योजना अलग्गै त्यहाँभित्र लुकेको हुन्छ है। अनि हामीले यहाँ अयुबको यो उपदेशकको किताबमा हेऱ्यौँ भने यो कुरा चाहिँ हामी पाउँछौँ है। उपदेशक 9 अध्यायको 2 पदलाई पढिदिनुहोस् त, त्यहाँ यो कुरा चाहिँ बताएको छ, दुष्टको धर्मीजनको अनि र
सबै कुरा सबैमाथि बराबरी आइपर्छन्।
हजुर
एउटै घटना धर्मीजनमाथि र अधर्मीमाथि आइपर्छ।
हजुर
भलो शुद्ध र अशुद्धमा माथि पनि, बलिदान चढाउने र बलिदान नचढाउनेमाथि पनि, जस्तो भलोमाथि त्यस्तै पापीमाथि पनि, त्यस्तै कसम खाने र कसम खानदेखि डराउनेमाथि पनि आइपर्छ।
है, यहाँ छ 3 पदलाई पढिदिनुहोस् त,
सूर्यमुनि गरेका सबै कुराहरूमध्ये एउटा फरक यो हो, सबैको एउटै दशा हुन्छ।
यति नै है, यति नै। यहाँ यो कुरा चाहिँ बताएको छ, सबै कुराहरू सबैमाथि बराबर बरी आइपर्छ, चाहे धर्मी जनमाथि र अधर्मी जनमाथि एउटै घटना आइपर्छ भनिकन यहाँ बताएको छ है। अनि हामी सोच्छौँ अनि किन यस्तो भएको होला भनिकन हुन्छ। यो सबै परमेश्वरको योजनाभित्र हुन्छ है। परमेश्वरको योजना त्यहाँ लुकेको हुन्छ है। अनि अब दुष्टलाई पनि त्यही दशामा जानुपर्छ, धर्मी मान्छेलाई पनि त्यही दशामा जानुपर्छ हैन। अनि त्यो हाम्रो सोचाइ चाहिँ अलगै हुन्छ, तर यहाँ प्रभुको योजना चाहिँ यहाँ बताइएको छ। यही उपदेशकको किताब 3 अध्यायको 17 पदलाई पढिदिनुहोस् त, त्यहाँ परमेश्वरको उद्देश्य त्यहाँ लुकेको हुन्छ भनिकन त्यहाँ बताइएको छ।
मैले आफ्नो मनमनमा भने, परमेश्वरले धर्मीजन र दुष्टलाई न्याय गर्नुहुनेछ, किनभने त्यहाँ हरेक विषय र हरेक कामको समय छ।
यहाँ बताइएको छ, मैले आफ्नो मनमा भने परमेश्वर धर्मी जन र दुष्टलाई न्याय गर्नुहुन्छ हुनेछ, किनभने त्यहाँ हरेक उद्देश्यको र हरेक कामको समय हुन्छ भनिकन बताएको छ। हरेक उद्देश्य है, परमेश्वरको उद्देश्य हाम्रो जीवनमा के हुनुपर्छ, पुरा हुनैपर्छ हैन। किनभने हामीले परमेश्वरको उद्देश्यलाई हामीले नाघ्न सक्दैनौँ, छेक्न सक्दैनौँ है, हामीले बार लगाउन सक्दैनौँ है। अनि किन हामीले त्यो रोक्न सक्दैनौँ। यदि परमेश्वरले सबै कुराको समय चाहिँ ठहराइदिनु भएको छ हैन, सबै कुराको समय ठहराएको छ, दिन, महिना, गते सबै कुरा परमेश्वरले त्यो हामी चाहिँ नाघ्न सक्दैनौँ भनिकन यो अयुबको किताब 14 अध्यायको 5 पदमा यो कुरा बताइदिएको छ। पढिदिनुहोस्, अयुब 14 अध्याय 5 पद।
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
हजुर हैन, यहाँ छ मानिसको आयुको सङ्ख्या तोकिएको छ अनि त्यसका महिनाको सङ्ख्याहरू तपाईँसँग छ र त्यसले सिमानाहरू तपाईँले बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। मान्छेले जति नै कोसिस गरोस्, जति नै मान्छेले आज जति नै मान्छेले कोसिस गरे तापनि धन पैसा बगाए तापनि है, अनि उसले त्यो समय चाहिँ त्यो दिन चाहिँ उसले पार गर्न सक्दैन। किन? परमेश्वरले त्यो ठहराएको छ, दिन, महिना, गते, कुन घडी अनि कुन समय सबै कुरा परमेश्वरले ठहराइदिएको छ। यदि त्यसो हो भने माइकल ज्याक्सन भन्ने हामीलाई थाहा छ हैन, सबैजनाले सुनेको होला पुरानो माइकल ज्याक्सन भन्ने व्यक्तिलाई है। अनि उसको साथमा हजारौँ डाक्टरहरू हुन्थ्यो है। अनि उसको साथ उसले खाने पिउने कुराहरू सबै चेक गरेर अनि उसलाई खुवाउँथ्यो, पिलाउँथ्यो, ताकि उसको मृत्यु चाहिँ उसले एकदमै नआओस् भनेको कारणले गर्दा उसलाई हरेक कुरामा जाँचबुझ गरिन्थ्यो है। अनि डक्टरहरू एकदमै लाइनसँग उसले डक्टरहरूले उसलाई चाहिँ त्यो परीक्षणहरू गरिरहेको थियो हरेक क्षण हरेक समय है। तर उसले मृत्युदेखि भाग्न चाहन्थ्यो है, मृत्युलाई उसले आफ्नो जीवनमा अप्नाउन चाहँदैन थियो है। तर समय आयो, एउटा जवान उमेरमा नै त्यो संसारलाई छोडेर जानु पर्यो है। उसले यदि त्यो 50-60वटा डक्टर साथमा उस भए तापनि, उसले हरेक खानेकुराहरूमा सबै चेक गरे तापनि अझ परमेश्वरले ठहराएको समय थियो त्यो उसले त्यो समयलाई नाघ्नु सकेन। उसको धन पैसाले अनि उसलाई बचाउन सकेन, उसको ज्ञानले, उसको बुद्धिहरूले, उसको विचारहरूले होइन, अनि उसले त्यो समयलाई नाघ्नु पार गर्न सकेन। यस कारणले गर्दा प्रिय, आज तपाईँहरू मलाई पनि हो, हामीलाई दुःख लाग्छ होइन, तर हामीलाई दुःख लाग्छ, हामी दुखित हुन्छौँ। आज यो मृत्यु किन होला भनिकन, यो चाहिँ मृत्यु चाहिँ हाम्रो आदि माता पिताले गरेको कमाइ हो होइन। यस कारण यो मृत्यु हामी सबैको लागि व्याप्त छ, प्रभुको वचनले भन्छ होइन। हरेक जीवित मान्छेले यो कुरा जानोस्, मृत्यु चाहिँ सबैको भाग हो। उपदेश 7 अध्यायको 1-2 पदमा यो कुरा चाहिँ बताइएको छ। यस कारणले गर्दा आज तपाईँ मेरो जीवनमा मृत्यु आउँछ नै। हामी यो संसारमा थोरै दिनको लागि हो, हामी थोरै समयको लागि हो। अनि यो हामीले यो प्रभुले ठहराइदिनु भएको समयलाई हामीले कहिले पनि नाघ्न सक्दैनौँ हो। कतिजना उमेरमै जानुहुन्छ होइन, जसले आफ्नो दौडलाई पुरा गर्नुभयो होइन, जसले आफ्नो सेवकाई पुरा गर्नुभयो। जसरी आज हामीले हाम्रो बिचमा है, हाम्रो बुहारी, म त अब बुहारी भन्न पनि अलिक कस्तो लाग्छ होइन, एउटा आत्मिक आमा भनौँ न होइन, जसले चाहिँ तपाईँ र मेरो लागि यति साह्रो चिन्ता गर्नुहुन्थ्यो, जसले फिक्री गर्नुहुन्थ्यो है, अनि जसले आज मण्डलीमा हरेक भाइ बहिनीहरूलाई अनि फोन गरी गरिकन बोलाउनुहुन्थ्यो है, जसले एकदमै एकदम कडाकडी गर्नुहुन्थ्यो हो। हामीलाई तितो लाग्थ्यो मनमा होइन, किन यस्तो गरेको होला होइन, हामी कतिलाई तितो लाग्छ। तर वास्तविक अब जब हामीले अब यो कुरा हामी बुझ्छौँ है, उहाँले भन्नुभएको कुरा चाहिँ ठिक रहेछ, हामी त्यो कुरा हाम्रो जीवनमा जब आउँछ, जब पर्छ, हामीले त्यो बुझ्छौँ है। त्यस कारण एउटा आत्मिक आमालाई हामीले यहाँबाट गुमाएका छौँ है। आज हाम्रो बिचमा हुनुहुन्न, परमेश्वर घरमा जानुभयो, उहाँले आफ्नो दौड पुरा गर्नुभयो। उहाँले पहिले नै यो सङ्केत दिइसक्नु भएको थियो। मैले कति कुराहरू, म 16 वर्ष यो भाइ बहिनीको साथमा बसेर यसरी प्रभुको सेवा गर्न पाएँ है। 16 वर्ष मैले धेरै कुरा अनुभव हो। सुरु सुरुमा अब कति कुराहरू हुन्छ, मान्छे कमजोर छ, दुर्बल छ, तर प्रभुले त्यो बनाउँदै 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 ल्याउनु भयो। हरेक आदतमा, हरेक कुराहरूमा, विचारहरूमा प्रभुले बनाउँदै बनाउँदै ल्याउनु भयो है। आज यस्तो सुन्दर प्रकारले ढाल्नुभयो, यस्तो सुन्दर प्रकारले बनाउनु भयो है। अनि त्यो समय आयो, प्रभुले आफ्नो महिमा लैजानु भयो। हामीले सोच्छौँ नि, यस्तो के भएको होला, किन यस्तो भयो भन्ने हामी सोच्छौँ। त्यो त परमेश्वरको योजना थियो, परमेश्वर ठहराएको समय थियो, यसरी नै जानु पर्थ्यो है। अनि यस कारणले गर्दा आज हाम्रो बिचमा आमा आज हुनुहुन्न होइन, आत्मिक आमा जसले हामीलाई बल होइन, शिक्षामा कडाकडी होइन, अनि जसले तपाईँ मेरो फिक्री गर्नुहुन्थ्यो है। अनि हो भाइ दिनभरि काम गर्छ, कति थाक्थ्यो, अनि सुती पठाउँथ्यो, ल भाइ आउँदैछ त एयरपोर्टमा झर्ने बेला भयो, उठ न उठ, उठ्नु न उठ्नुहोस् है, आज झरिसक्यो त अब जानुपर्छ हामी है। कस्तो चिन्ता होइन। आज यो प्रकारको आज उहाँमा यस्तो प्रकारको बोझ प्रभुले हालिदिनु भएको थियो है। सबै बहिनीहरूलाई अनुशासन सिकाउनुहुन्थ्यो, प्रभु घरको अनुशासनको विषयमा बताउनुहुन्थ्यो है। हामीले के पहिरिनुपर्छ, के पहिरिनु हुँदैन, अनि कसरी हामी प्रभुको आगमनको लागि तयार हुनुपर्छ, अनि त्यो सबै कुरा सिकाउनुहुन्थ्यो है। एउटा उत्साह दिने, एउटा प्रेरणा दिने आमा हुनुहुन्थ्यो है। त्यस कारणले गर्दा आज प्रभुको आज उहाँको समय उहाँले पुरा गर्नुभयो, उहाँको सेवा कार्य उहाँले पुरा गर्नुभयो। त्यस कारण त आज तपाईँले मैले पनि यस पृथ्वी तलमा रहँदासम्म आज तपाईँले मैले यस आफ्नोलाई हामीलाई दिएको सेवाका चाहिँ तपाईँले मैले पुरा गर्नुपर्छ है। दौडधुप गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ, एक दुसराको लागि बोझ हाम्रो मनमा हुनुपर्छ, जलन हुनुपर्छ, एक दुसराको लागि प्रार्थना गर्ने जलन हाम्रो जीवनमा हुनुपर्छ होइन। हामीले संसारमा पाएको कुरा चाहिँ गुमाएर जाने हो है। जब हामीले प्रभुको निम्ति जुन कुरा हामीले खर्चेका छौँ, जुन कुरा हामीले प्रभुको निम्ति प्रभुमा भएर जुन कुरा गरेका छौँ, त्यही कुराले तपाईँलाई मलाई स्वागत गर्छ। हेर्नुहोस् है, यहाँ यो कुरा बताएको छ, प्रकाशको किताब 14 अध्याय 13 पदलाई पढिदिनुहोस्। प्रकाश 14 अध्याय 13 पद।
धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन्।
हजुर है, यहाँ लेखिएको छ कि स्वर्गबाट यसो भनिएको एउटा बाणी सुने, लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन् है। प्रभुको काम गर्दा गर्दै है आज उनीहरू प्रभुमा सुतिजान्छन्, तिनीहरू त धन्यको हो भनिकन बताएको छ है। अनि आत्मा भन्नुहुन्छ उनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि उनीहरूको काम उनीहरूको पछि लाग्नेछ है। आज हो उहाँ संसारमा उहाँले आफ्नो सेवा पुरा गर्दा है आज गर्नुभयो। आज उहाँले आफ्नो कामलाई पुरा गरेर तपाईँ र मेरो लागि एउटा उदाहरण बनिकन जानुभयो, नमुना बनि जानुभयो है। ल है, अब तपाईँ हामी तयार हुनुपर्छ, हामी सबै तपाईँहरू तयार हुनुपर्छ। म त तयार छु भनिकन भन्नुहुन्थ्यो पहिल्यैदेखि है। जहिले पनि म सुन्थेँ आराधना चढाउँदा प्रभु भन्नुहुन्थ्यो, म अहिले नै तयार छु, म अहिले भर्खरै मऱ्यो भने म तपाईँसँग आउन तयार छु भनिकन जहिले पनि आराधना चढाउँदा भन्नुहुन्थ्यो है। आज प्रभुले यस्तो प्रकारले प्रिपरेसन गर्दै लानुभयो, तयार गर्नुभएको थियो है, तयारै हुनुहुन्थ्यो। त्यस कारण आज उहाँ आज हाम्रो साथमा हुनुहुन्न है, उहाँ प्रभुको साथमा हुनुहुन्छ। आज हामी पनि तयारी हुनुपर्छ प्रिय प्रभुलाई भेट्नको लागि। संसारको धैमल कुरामा हामी अल्झिराख्नु हुँदैन है। संसारको धैमल कुराहरूलाई अनि कति बाधाहरूलाई रोक्ने कुराहरू, निन्द्राहरू आज हाम्रो जीवनमा धेरै कुराहरू हाम्रो अगाडि बाधा बनेर खडा हुन्छ। हामी त्यो कुरालाई पन्छाउँदै हामी प्रभुको सेवामा बढ्नुपर्छ है। हामी जोसिलो हुनुपर्छ है, एकअर्कालाई उत्साह दिने हुनुपर्छ है। उहाँले उत्साह दिनुहुन्थ्यो। आज हामीलाई पनि यो कुरा भनेर उहाँ जानुभएको छ। हामीले पनि एकअर्कालाई उत्साह देऊ भनिकन प्रभुको वचनले भन्छ है। थेसलोनिकीको किताबमा आउनुहोस् त, पहिलो थेसलोनिकी पाँच अध्यायको 11 पद।
यसकारण एक अर्कालाई सान्त्वना देऊ र एउटाले अर्कोको उन्नति गर, जो तिमीहरूले गर्दैछौ पनि।
हजुर, अनि हिब्रूको किताब 10 अध्याय 24-25 पद।
किनकि
हिब्रू 10:24
किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरेको कुरा पाउनलाई तिमीहरूलाई धीरजले थाम्नु छ।
होइन, हिब्रू 10:24-25।
अनि आओ, प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भएझैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
हजुर
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी उसो गर्ने गरौँ।
हजुर, हैन। यहाँ प्रभुको वचनले भन्छ, आओ अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ, हैन। आज यो दिनमा हामी चाहिँ एक दुसराको चिन्ता गर्नु विश्वासी बन्नुपर्छ, एक दुसरालाई उत्साह दिने है, एक दुसरालाई सङ्गतिमा डोराउने है, हौसला दिने है। अब प्रभुको दिन नजिक छ है, संसारमा भइरहेको घटनाले प्रभुको दिन अब नजिक छ है। अब हाम्रो प्रभु आउनेवाला एकदमै छिट्टै आउनेवाला हुनुहुन्छ। यस कारणले गर्दा आज यो समयलाई तपाईँले मैले व्यर्थ फाल्नु हुँदैन है। आज हामी पनि यस्तो विश्वासी बन्नुपर्छ, एकअर्कालाई उत्साह दिने, हौसला दिने है, सेवा आउनुपर्छ आउनुपर्छ है। आज यो प्रकारको जोस जलन तपाईँ मेरो हृदयमा हुनुपर्छ, एक दोस्रोलाई भेट्ने, एक दोस्रोलाई सङ्गति गर्ने है। जसरी आज यहाँ बुहारीले यो काम चाहिँ गर्नुभयो होइन, उहाँले फोन गर्नुहुन्थ्यो है, आउनु न आउनु है, कसैलाई छुट्टी छ भने घरमा बस्न दिनुहुन्थेन है, चाहे दिदीबहिनी होस्, हामीलाई पनि फोन गर्थ्यो है, सेवा आउनुपर्छ ल आउनुहोस् भनिकन फोन गर्नुहुन्थ्यो कतिपल्ट होइन। त्यस कारणले गर्दा आज हामीले कतिपल्ट हाम्रो कामको व्यस्तताले बिर्सिजान्थ्यौँ, तर उहाँले बिर्सनुहुन्थेन, हामीलाई पहिल्यै मेसेज दिनुहुन्थ्यो। आज हाम्रो यहाँ भाइ जसले हामीलाई सबै कुरा सूचना दिन्थ्यो, ल आज फल्ना यस्तो सेवा छ, फल्ना यस्तो सेवा छ, आज यस्तो प्रकारका आत्मिक आमा बाबु आज हामीले पाएका छौँ है। यसरी हामी प्रभु घरमा आउँछौँ तब मात्रै हामीले सान्त्वना पाउन सक्छौँ, हामीले बल पाउन सक्छौँ, हामी बलियो हुन सक्छौँ, हामीले सामर्थ पाउन सक्छौँ होइन।
न त आज सानोतिनो कुराले हामीलाई लडाइहाल्छ, हामी गिरिहाल्छौँ। यस कारणले गर्दा प्रिय हो, आज हामी एक दुसरालाई उत्साह दिने विश्वासी हामी बन्नुपर्छ, हौसला दिने विश्वासी बन्नुपर्छ, एक दोस्रालाई सेवा सङ्गतिमा डोराउने विश्वासी बन्नुपर्छ है। हामी आफ्नो स्वार्थमा हामी जिउनुहुन्न, स्वार्थी विश्वासी हामी बन्नुहुन्न। एक दोस्रोलाई हामी जब सङ्गति आउँछौँ, को आउँदैछ को आउँदैछैन हामीले सोधखोज गर्नुपर्छ, हामी सोधखोज गर्ने विश्वासी हामी बन्नुपर्छ है। त्यस कारणले आज हामी यस्तो विश्वासी बन्नु छ है, किनभने आज उहाँले हामीलाई यही सन्देश दिनुभएको छ है। के सन्देश दिनुभएको छ? दोस्रो तिमोथी 4 अध्यायमा आउनुहोस् है। यो सन्देश उहाँले हामीलाई दिएर छोड्नु भएको छ है। दोस्रो तिमोथी 4 अध्याय 7 पद 8 पद पढिदिनुहोस्।
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
हजुर,
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
9 पद पढिदिनुहोस्।
म कहाँ चाँडै आउने प्रार्थना गर।
हजुर, हैन, आज तपाईँहरू मलाई यो सन्देश छोडेर जानुभएको छ है। त्यसकारण यहाँ के भन्दछ यहाँ 6 पदमा, किनकि म अर्ध जस्तै चढाइन लागेको छु, मेरो बिदाईको बेला आइपुगेको छ। उहाँलाई सबैले थाहा थियो है। प्रभुले आफ्नो धर्मीजनहरूको मृत्युसम्म प्रभुले अगुवाई गर्नुहुन्छ है, डोराउनुहुन्छ। भजन सङ्ग्रहमा यो कुरा लेखिएको छ है। उहाँलाई पहिल्यै यो कुरा थाहा थियो। कति कुरा एउटा सङ्केत हामीले पाइसकेका थियौँ, कति कुराहरूले है उहाँ चाहिँ एकदम रेडी अवस्थामा भएको कुरालाई हामीले अनुभव गर्न पाएका थियौँ है। यस कारण यहाँले यहाँ के भन्छ भने उहाँले आज यो वचन उहाँको द्वारा भइकन तपाईँ र मसँग आज यो घडी बोल्दैछ होइन। उहाँले के भन्नुहुन्छ भने, किनकि अर्ध जस्तो चढाइन लागेको छु, मेरो बिदाईको बेला आइपुगेको छ, असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, अनि जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, अनि मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्नेहरू सबैलाई पनि दिनुहुनेछ है। आज उहाँले उत्साह दिनु यो कुरा भनिकन आज तपाईँले मलाई छोडिराख्नुपर्छ, म कहाँ आउने, चाँडै म कहाँ आउने प्रयत्न गर। यसकारण प्रिय, आज के हामी त्यो दिनको लागि तयार छौँ है? मृत्यु कुन घडी आउँछ हामी जान्दैनौँ है। कुन समय तपाईँहरू मेरो कुन दिन कुन समय तपाईँहरू मेरो आयु सकिन्छ यो पृथ्वीमा है। कुन समय तपाईँहरू म फट्टै उठेर जानुपर्छ है, अचानक होइन, अचानक जानुपर्छ हाम्रो जीवनमा है। प्रभुले बोलाएपछि हामी उठे जानु गइहाल्नुपर्छ है। त के हामीले आफ्नो सेवाकालाई पुरा गरिरहेका छौँ होइन? के सेवा गर्दैछौँ आज? के उत्साह हामी दिँदैछौँ होइन? अनि कसरी प्रभुको पछाडि हामी लागिरहेका छौँ है? आज तपाईँलाई मैले यो कुरा जान्नै पर्छ है। यस गरी यो कुराले तपाईँलाई मलाई यो आह्वान गरिरहेको छ। यो छोरीले, यो आमाले आह्वान गरिकन हेर्नुहोस् है, हेर्नुहोस् मेरो नानीहरू, मेरो छोराछोरीहरू, मेरो भाइ बहिनीहरू, मेरो दाजुभाइहरू है, म गएँ, मैले मेरो दौडलाई पुरा गरेँ, मैले मेरो जति सेवा थियो प्रभुले दिनुभएको थियो मैले पुरा गरेँ, अब म चाहिँ जाँदैछु होइन। अनि यहाँ भन्छ है, मैले मेरो विश्वासलाई जोगाइराखेको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ है। प्रभुले उहाँको लागि जुनसुकै जस्तो प्रकार इनामहरू उहाँले उहाँको लागि राखिदिनु भएको छ है। अनि कतिपल्ट पहिला भन्नुहुन्थ्यो, प्रभु म तपाईँसँग जब आउँछु तपाईँले मलाई मुकुट दिनुहुन्छ भनेर भन्नुहुन्थ्यो होइन। मुकुट दिनुहुन्छ। यो आराधना चढाउँदा मैले सुनेको मेरो कानले है, तपाईँले मेरो लागि मुकुट राखिदिनु भएको छ, अन्त मलाई त्यो दिन मुकुट दिनुहुनेछ उहाँले भन्नुहुन्थ्यो है। यो निश्चित आज तपाईँले मैले गर्नुपर्छ यस घडी नै है। त्यस कारणले गर्दा प्रिय आज यहाँ प्रभुको वचनले भन्छ है, अब यहाँ यो दुष्ट र अनि धर्मी मान्छे माथि एउटै प्रकारको दुःखहरू आउँछ, एउटै प्रकारको परिस्थिति आउँछ। यहाँ यो उपदेशक 9 अध्यायमा यो कुरा हामीले पढेर गयौँ। यहाँ 2 पदमा सबै कुरा सबैमाथि बराबरी आइपर्छ, धर्मीजनमाथि र अधर्मीमाथि एउटै घटना आइपर्छ भनिकन यहाँ यो कुरा बताएको छ है। त्यस कारणले गर्दा यो दौड संसारमा हाम्रो जीवन क्षणिक जीवन हो यो आत्मिक दौड दौड्दै जाँदा हाम्रो त्यस्तो प्रकारको घटनाहरू हाम्रो जीवनमा आउँछ है। त्यतिखेर हामीले त्यसलाई नराम्रो सोच्नु हुँदैन है। यसकारण अब अयुब एउटा धर्मी मान्छे थियो है, धर्मी मान्छे थियो, हामीलाई थाहा छ। एक अध्यायको एक पदमै लेखेको छ, परमेश्वरसँग डराउने मान्छे अनि धर्मी मान्छे। पढिदिनुहोस् त हेर्दै, अयुब एक अध्यायको एक पद।
उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो, अनि तिनी मानिस सिद्ध र सिधा चालका थिए,
सिद्ध र अनि सिधा चालका थिए,
जसले परमेश्वरको डर मान्थे
परमेश्वरको डर मान्थे।
र जो खराबीबाट अलग रहन्थे।
चारवटा गुण चाहिँ उनमा थियो, खराबीबाट अलग रहन्थे। पहिला कस्तो व्यक्ति थिए? सिद्ध व्यक्ति है। अनि दोषमा उनमा कुनै दोष पाइँदैन थियो। उनले जुन सेवकाई गर्नुपर्ने थियो, यहाँ त अगाडि सबै कुरा बताएको छु, उनले गरिबहरूको हातलाई उनले कहिले पनि खाली पठाउनुहुन्थेन। अनि धेरै कुराहरू यो अयुबको विषयमा हामीले पढ्यो भने हामी पाउँछौँ। लुलाहरूको बल हुनुहुन्थ्यो अनि भनेको यहाँ यो कुरा पनि बताएको छ अयुबको किताबमा कति अध्यायमा आउँदाखेरि थोरै कुरा हामी हेर्छौँ है। 4 अध्यायको 3 पदलाई पढिदिनुहोस् त। अयुब
हेर, तिमीले धेरैलाई शिक्षा
4:3 पद, 4:3 पद।
हेर, तिमीले धेरैलाई शिक्षा दिएका छौ,
धेरैलाई शिक्षा दिएका छौ,
अनि तिमीले लुला हातहरू बलिया बनाएका छौ, लड्दै गरेकोलाई तिम्रा वचनहरूले सम्हालेका छौ,
बलिया बनाएका छौ, लड्दै गरेकोलाई तिम्रा वचनहरूले सम्हालेका छन्।
दुर्बल घुँडाहरू तिमीले बलिया तुल्याएका छौ।
हेर्नुहोस् त, अयुबले यस्ता कामहरू गरेको थियो। ऊ एउटा धर्मी मान्छे, सिद्ध मान्छे होइन, अनि धर्मी मान्छे, परमेश्वरको डर राख्ने मान्छे, अनि यति मात्रै होइन, खराब कुराबाट अलग रहने मान्छे, यस्तो प्रकारको व्यक्ति थियो है। त यस कारणले गर्दा अयुबको जीवनमा जुन प्रकारको घटनाहरू आयो हामीलाई थाहा छ त्यो सबै कुरा है, चारैतिरबाट। अनि जब घटना आयो अनि उनका मित्रहरू पनि उनलाई सान्त्वना दिनको लागि गएका थिए है। चारजना मित्र सान्त्वना दिन गएका थिए। जब उनलाई देखे अनि उनीहरू एकदम अवाक भए है। उनलाई के उन भन्नु सकेन। 7 दिनसम्म उनीहरू चुपचाप बसे है। अनि 7 दिनसम्म चुपचाप बसेको कुरा अनि यहाँ हामी पाउँछौँ है। अयुबलाई यहाँ यो कुरा बताएको छ कति भन्दाखेरि 2 अध्यायको 12 पदलाई पढिदिनुहोस् त।
अनि जब टाढाबाट तिनीहरूले आफ्ना आँखाहरू उठाएर हेरे र अयुबलाई चिनेनन्, तब तिनीहरू आफ्नो स्वर उचालेर रोए। अनि तिनीहरूले आआफ्नो अलग्खा च्याते र आकाशतिर धुलो उडाए अनि शिरमाथि ढले।
अनि 13 पद।
तब तिनीहरू 7 दिन र 7 रातसम्म तिनको साथमा भुइँमा बसे, अनि कसैले तिनीसँग एक शब्द बोलेनन्, किनकि तिनको पीडा अति ठुलो रहेको भनी तिनीहरूले देखे।
हजुर हजुर है। अयुबको पीडा यति साह्रो ठुलो थियो है। अनि उसको पीडालाई आज मान्छेले थाम्न सक्दैन, कल्पना गर्न सक्दैन है। त्यस कारण जस मान्छेलाई त्यो परिस्थिति आइपर्छ त्यो मान्छेले त्यो कुरा बुझेको हुन्छ। आज हामी त्यो कुरालाई बुझ्ने विश्वासी हामी बन्नुपर्छ है। त्यो कुरालाई हामी बुझ्यौँ भने, अरूको दुःखलाई हामी बुझ्न सक्यौँ भने मात्रै हामी त्यो विश्वासी हो है। त्यस कारणले गर्दा अयुब एउटा यस्तो व्यक्ति भए तापनि उसको जीवनमा जब यो परिस्थिति आयो है, तब उसका मित्रहरू उसलाई भेट गर्न आए अनि उसको अवस्थालाई देखेर उनीहरू चाहिँ एकदम उनीहरू बोल्नै सकेन, चुपचाप रहे उनीहरू। 7 दिन 7 रातसम्म उनीहरू खरानीमा उनीहरू पनि बसे होइन। अनि अयुबको पीडा चाहिँ एकदमै ठुलो थियो है। त्यसकारण प्रिय हो, आज यस्तो प्रकारको पीडा हुँदा है, तब यहाँ अगाडि गएर एलिफज भन्ने व्यक्तिले चाहिँ अयुबलाई दोष लगाउन थाल्छ। तिमी त पाप गरेको हो, तिमी दोषी भएको कारणले गर्दा नै यो घटना आएको हो, तिम्रो माथि आइपरेको यो विपत्तिहरू चाहिँ है, तिमी राम्रो भएको भए त यस्तो कुरा आउनु पर्ने थिएन है भनिकन यो दोष लगाउन थाल्छ है। आज हामी हाम्रो विचारहरूमा कतिपल्ट त्यस्तो कुराहरू आउँछ है। तर वास्तविक प्रभुले आफ्नो जनहरूलाई त्यस्तो विपत्तिमा जब लानुहुन्छ त्यसको पछाडि केही कुरा लुकेको छ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा हामीले अघि पनि पढिसकेका थियौँ, यहाँ जब यो उपदेशक 3 अध्यायको 17 पदमा हामीले पढ्यौँ, परमेश्वरको उद्देश्य त्यहाँ लुकेछ। अनि त्यो उद्देश्य चाहिँ हामी दानियलको पुस्तकमा पाउँछौँ। दानियल 12 अध्यायको 3 पद 2 पद 3 पद पढिदिनुहोस् त।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउझने छन्। अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कने छन्। अनि जसले धेरैलाई धार्मिकतातिर उकाउनेछ, फर्काउनेछ, उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्।
अनि त्यसै यशायाह 57 अध्यायको 1 पद 2 पद।
धर्मीजन नाश हुनेछ, तर कसैले यो कुरा हृदयमा राख्दैन। अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जनता आउन लागेको विपत्तिको छाउबाट लगिएको हो भनी कसैले विचार गर्दैनन्। ऊ शान्तिभित्र प्रवेश गर्नेछन्। तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा तिनी हरेक रात।
हजुर है, धर्मी मानिसहरू आज लगिँदैछन् है। यसकारण किन लगिँदैछन् भन्दाखेरि ऊ चाहिँ आउनेवाला विपत्तिदेखि प्रभुले उसलाई छुटकारा दिएको है। अब संसारमा कस्तो विपत्तिहरू आइरहेको छ है। यस कारणले गर्दा आज यति साह्रो विपत्ति कुद्दै आइरहेको छ है। यस कारणले गर्दा आज यो विपत्तिबाट जोगाउने उहाँको उद्देश्य हो है। अनि त्यो पीडामा आज हामी देख्छौँ नि गाजाको अवस्था कस्तो छ होइन। गाजामा इजरायलले बम वर्षाको बढेछ है। अब त्यहाँ कति भोकमरी छ होइन। त्यहाँको मान्छेहरूले खानु पाएको छैन, त्यहाँ मान्छेहरूले घर राम्रो सुत्ने बिस्तारा पाएको छैन है। कति घाइते छ, कति अङ्गभङ्ग गएको भएको छ होइन। कस्तो डरलाग्दो विपत्ति छ त्यहाँ होइन। कति ठुलो त्यहाँ एउटा प्रकोप त्यहाँ आएको छ है। यसको आज यो संसारमा त्यस्तो विपत्ति आउँछ अब है। यस कारण यो संसारमा त्यस्तो भयानक विपत्तिबाट जोगाउनको निम्ति प्रभुले आफ्ना जनहरूलाई उठाउँदैछ, धर्मी जनहरूलाई जो तयार विश्वासी छन् उनीहरूलाई उठाउँदैछ है। यस कारणले गर्दा आज तपाईँहरूले पनि अबै दिनमा तयार हुँदै जानुपर्छ है। यस कारणले गर्दा जब हामी आज प्रभुमा भएर हामी तयार हुनु पर्छ अब है। कसरी हामी तयार हुन सक्छौँ? प्रभुको घरमा रहेर, प्रभुको सङ्गतिमा रहेर है। अनि एक दुसरासँग दुःख बाँड्दै, दुःख सुख बाँड्दै होइन, एकअर्कालाई उत्साह दिँदै, प्रेरणा दिँदै है, हामी यसरी अब प्रभुमा तयार हुने दिन आएको छ है। एकअर्कालाई अनि सम्झाउँदै बुझाउँदै, कति हामीमा कमजोरता छ, दुर्बलता छ, सहँदै, धीरज धर्दै है, क्षमा गर्दै है, अनि यसरी प्रेममा हामी बढ्दै जानुपर्छ। यसरी हामी आत्मिक जीवनमा एउटा तयार हुँदै जानुपर्छ। यस कारणले गर्दा अब यो कुरा चाहिँ प्रभुले तपाईँ र मलाई आज शिक्षा दिनुभएको छ। अब धर्मीजनहरू चाहिँ माथि आकाशमा ताराहरू जस्तो चम्किन्छन् है। त त्यस कारण धुलोमा सुत्नेहरू आज संसारका सबै मान्छे आज धुलोमा सुत्छ, एक दिन हामी पनि धुलोमा सुत्नेछौँ। आज कति विनाशको निम्ति र कति चाहिँ अनन्त राज्यको निम्ति उनीहरू बौरी उठ्छन्, त्यो समय आउँदैछ त्यो है। त्यस कारणले गर्दा आज हामीले कहाँको परिश्रम गर्दैछौँ, कुन परिश्रम गर्दैछौँ, कुन मेहनत गर्दैछौँ है? यहाँको लागि मात्रै, संसारको लागि मात्रै मेहनत गर्दैछौँ कि माथिको लागि पनि मेहनत गर्दैछौँ है? आज यो कुरा तपाईँ र मलाई प्रश्न छ है। यस कारणले गर्दा अब प्रभुको वचनले भन्छ धर्मीजनको के हुन्छ, सधैँ सम्झना हुन्छ अरे क्या। अब हामी एउटा दुईवटा पद हेरेर हामी सक्छौँ है। भजन सङ्ग्रह 112 अध्याय 6 पदलाई पढिदिनुहोस्।
112:4।
6 पद।
निश्चय ऊ कहिले डगमगाउने छैन। धर्मीजनको सम्झना सदा सर्वदा भइरहनेछ।
अब धर्मीजनहरू चाहिँ कहिले पनि डगमगाउँदैन है। अनि उसको सम्झना अब सधैँभरि गरिन्छ। आज हामी हाम्रो भाइ भक्त सिंहको सम्झना किन गर्छौँ? उहाँ चाहिँ धर्मी मान्छे हुनुहुन्थ्यो है। उहाँ परमेश्वरसँग आम्ने सामने बात गर्ने मान्छे हुनुहुन्थ्यो है, जसले हामीलाई यो मण्डलीको दर्शनमा ल्याउनु भयो, दर्शनको शिक्षा दिनुभयो है। अनि हामीलाई यो शिक्षामा हामीलाई बढाउनु, हाम्रो अग्रजहरूलाई बढाउनु हुर्काउनु भयो। यस कारणले गर्दा आज उहाँको हामी सम्झना गर्छ। कतिचोटि प्रभुको दासहरूले उहाँहरूको सम्झना गर्छ, भाइ टिकोसी, भाइ के फिलिप है, अनि यसरी जोर्डन खान भाइजी, उहाँहरूको सम्झना गरिरहेको छ। यस कारणले गर्दा आज धर्मीजन कहिले पनि डगमगाउँदैन। हामी यस्तो काम गर्नुपर्छ अब है।
हाम्रो काम, हाम्रो धार्मिकता चाहिँ अनि नडगमगाओस् है। अनि हामीले हाम्रो सम्झना चाहिँ अब आउने पुस्ताहरूले पनि गर्न सकोस् है। मेरो बाबु यस्तो हुनुहुन्थ्यो, मेरो आमा यसरी सेवा गर्नुहुन्थ्यो, मेरो बाबुले यस्तो सेवा गर्नुहुन्थ्यो है। अनि त्यो चाहिँ मेरो बाबुआमा हाम्रो लागि एउटा नमुना हुनुहुन्थ्यो, उदाहरण हुनुहुन्थ्यो है। यो उदाहरण हामीले पेस गर्नुपर्छ होइन। अनि मेरो बाबुआमा मण्डलीको लागि उदाहरण हुनुहुन्थ्यो है भनिकन आज यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा यो कुरा चाहिँ हुनुपर्छ है। यस कारणले गर्दा प्रभुको वचन भन्छ, एकजना व्यक्ति छ जसले चाहिँ भन्छ मेरो मृत्यु चाहिँ धर्मी जनको जस्तो होस् है। आज तपाईँहरू मेरो इच्छा पनि यो हुनुपर्छ। त्यो व्यक्ति चाहिँ बालाम थियो है। अनि त्यो गन्तीको किताब 23 अध्यायमा आउनुहोस्, अब दुईवटा पदहरू हामी सक्छौँ है। अनि गन्तीको किताब 23 अध्याय कति पद छ पट्टै तपाईँले पाउनुभयो भने पढिदिनुहुन्छ।
कसले याकूबको धुलो र इजरायलको
कति पद पढ्नुहोस् त।
कसले याकूबको धुलो र इजरायलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ र?
हजुर
मेरो मृत्यु धर्मीजनको मृत्यु जस्तो होस्, अनि मेरो आखिरी अन्त उसैको जस्तो होस्।
हजुर होइन। आज याकुबको गन्ती कसले गर्न सक्छ जनको होइन। त यहाँ यो कुरा बताएको छ। अनि यो व्यक्तिले भन्दैछ है, मेरो मृत्यु चाहिँ धर्मी जनको जस्तो होस्। धर्मी जनको मृत्यु चाहिँ कति मिठो हुन्छ क्या है। आज हाम्रो बिचबाट प्रभुको छोरी मिठो प्रकारले जानुभयो। अब उहाँलाई केही बिमार बिस्तारामा बसिराख्नु परेन। उहाँले यही भन्नुहुन्थ्यो अरे है, भन्नुहुन्थ्यो भनिकन भाइले भन्नु छ है, म अरूलाई कसैलाई पनि दुःख दिन चाहन्न है। हाम्रो एकजना दाजु हुनुहुन्थ्यो अग्रज, जो पोखरामा उहाँले फुल सेवा गर्नुहुन्थ्यो। उहाँको नाम चाहिँ सुलेमान श्रेष्ठ है। अनि उहाँको मृत्यु चाहिँ त्यस्तै मिठो मृत्यु भयो है। अनि हार्ट एट्याक भयो, उतिखेरै प्रभुमा सुतिहाल्नु भयो है। कसैलाई दुःख दिनु भएन है। बिस्तारामा कसैले उठाउनु परेन, सुताउनु परेन है। कति दुःख हुन्छ नि बिस्ताराको, जब बिस्तारामा मान्छे पर्छ कति दुःख सहनु पर्छ छोराछोरीहरूले होइन। कतिले त सराप्छ होइन, किन नमरेको, छिट्टै मरे हुन्थ्यो है, हाइसुक्कै हुन्थ्यो, छोराछोरीले सराप्छ त। हामी देखेका छौँ हाम्रो गाउँघरमा ओल्टाइ पल्टाइ गर्नु पऱ्यो, हगाउनु पऱ्यो, मुताउनु पऱ्यो, सबै कुरा। आज यहाँ बुहारीले भन्थ्यो र म कसैलाई पनि दुःख दिन चाहँदैन है, मेरो मृत्यु चाहिँ त्यो दाजुको बडाको जस्तो होस् है। आज तपाईँहरू मेरो मनमा पनि यही चाहनुपर्छ है, मेरो मृत्यु चाहिँ धर्मीजनको जस्तो होस्, मिठो होस् है, सबैलाई सुगन्ध दिने मृत्यु होस्। आज हामी सुगन्ध दिने मृत्युको लागि हामी सुगन्ध बन्नुपर्छ है। हामी सुगन्ध बन्दैन, हाम्रो जीवन दुर्गन्धले भरिएको छ है, हाम्रो स्वार्थी हामी जीवन जिरहेका छौँ। तर धर्मीजनको जस्तो मृत्यु हामी पाउँछौँ र पाउँदैनौँ। त यो व्यक्तिले यो एउटा चाह गरेको छ है, मेरो मृत्यु चाहिँ धर्मीजनको जस्तो होस् भनेको, तर यो व्यक्तिको मृत्यु चाहिँ पापीहरूसँग भएको छ, दुष्टहरूसँग भएको छ है। त भनेर मुखले भनेर हुन्छ, व्यवहारमा हुनु पऱ्यो नि त होइन। अनि यो त मिद्यानीहरूसँग अनि अम्मोनीहरूसँग पो यसको मृत्यु भएको छ त है। र प्रियो, आज तपाईँ मेरो मृत्यु चाहिँ मिठो हो भने, मिठो हुनु हो भने तपाईँ मेरो जीवन पनि यो संसारमा रहँदा हाम्रो जीवन पनि मिठो हुनुपर्छ। एकअर्कालाई तृप्त दिने जीवन हुनुपर्छ, एकअर्कालाई सन्तुष्टि दिने जीवन हुनुपर्छ है, एकअर्कालाई माया गर्ने जीवन हुनुपर्छ है, एकअर्काको दुःखमा दुःखी हुने जीवन हुनुपर्छ है। तब मात्रै तपाईँ मेरो मृत्यु मिठो हुनसक्छ है। यस कारणले गर्दा यो कुरा चाहिँ प्रभुको वचनमा बताएको छ होइन। अनि अर्को कुरा एउटा भन्छ, अब हामी चाहिँ शोक गर्दैनौँ होइन। अब शोक चाहिँ एउटा दुष्टहरूले यहाँ भन्छ हामी शोक नगरौँ भनिकन भन्छ क्या। थेसलोनिकी किताबमा आउनुहोस् त, पहिलो थेसलोनिकी अनि पहिलो थेसलोनिकी 4 अध्यायको 1 कति पदमा, चार त गर्नुहोस् ल, 4 अध्यायको 13 पदलाई पढिदिनुहोस्।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई सम्झन गरेको होइन।
हजुर है, यहाँ पावलले थेसलोनिकीको पत्रीलाई यो कुरा लेख्नुहुन्छ है। तर भाइहरू हो, अरू आशा नहुनेहरू गरे जस्तो चाहिँ म तिमीहरूले शोक नगर भनी म सुतिजानेहरूको विषयमा तिमीहरू अन्जान भएको म चाहदिनँ भनिकन भन्नुहुन्छ होइन। यस कारणले गर्दा आज हामी प्रभुमा सुत्नेहरूको निम्ति होइन, अब प्रभुलाई नपाएकाहरूले शोक गर्छन्, बिलाउना गर्छन् होइन, एकदमै बिलाउना गाई। अनि हामी त थारू गाउँमा बस्थ्यौँ क्या पहिला है, थारू गाउँमा बस्थ्यौँ। अनि जब त्यहाँ घरमा केही घटना हुन्थ्यो अनि यस्तो रुन्थ्यो कि गीत गाएको हो कि रोएको केही थाहै नभने क्या, के हो के हो, अरे रे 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 बाबु अरे अरे यस्तो बिलाउना क्या। हामी सानैदेखि थारू गाउँमा हुर्केको, अनि त्यस्तै है, हुन त उनीहरूको त्यस्तै होला, त्यो उनीहरूलाई हामी क्रिटिकल गरेको त होइन होइन, तर यस्तो प्रकारको बिलौना है हामी चाहिँ गर्दैनौँ। हामीलाई त आशा छ नि त, हामी है एक दिन हामीले है उहाँ स्वर्ग जानुभएको छ, उहाँले पहिल्यै भनिसक्नु भएको छ, बहिनीले, हाम्रो मन्डलीको आमाले कि म स्वर्ग जान्छु भनिकन भनिसक्नु भएको छ है। हामीलाई आशा छ हामी एक दिन उहाँलाई भेट्नेछौँ है, उहाँलाई देख्ने, उहाँको साथमा हामी रहनेछौँ। हो, उहाँ अघि जानुभयो है, हामी पछि पछि हामी एक दिन हामी जान्छौँ। यहाँ भन्छ प्रभुमा जो सुतिरहेकाहरूको लागि हामी त्यस्तो प्रकारको शोक गर्दैनौँ, विलाप गर्दैनौँ, हामीले रुँदैनौँ। रुन त आउँछ नि त होइन। एउटा दासले वचन दिँदा भन्नुहुन्थ्यो क्या, लोग्ने स्वास्नी भनेको छ यस्तो एउटा अङ्ग हो रे क्या। अनि जब चाहे लोग्ने होस् चाहे स्वास्नी होस्, त्यो एउटा अङ्ग काटिएपछि, एउटा हातै नभएपछि एउटा हातले काम गर्नु बहुत दुःख हुन्छ अरे क्या है। रुन त आउँछ नि त होइन, हामी संसारमा छौँ, शरीरमा छौँ है, एउटै मुटु एउटै सास भएर हामी जिइरहेका हुन्छौँ होइन। रुन आउँछ है, तर पनि हामीलाई त आशा छ कि हो है, हामी एक दिन भेट्छौँ है, भेट्नेछौँ हाम्रो प्रियहरूलाई है। यो आशा प्रभुले हामीलाई दिनुभएको छ। प्रभुमा हामी निश्चित छ, हामीलाई यो आशा गरी हामीले हाम्रो यो आशा पक्का गरिएको छ। यस कारणले गर्दा हामी ती व्यक्तिहरू जसले प्रभुलाई चिनेका छैनन् तिनीहरू जस्तो हामी विलाप गर्दैनौँ, तिनीहरू जस्तो हामी रुँदैनौँ है। म यहाँ जब भाइलाई भेट्न आएँ, भाइलाई देखेँ है, भाइले पो उल्टो मलाई सान्त्वना दिइरहेको होइन, कस्तो है हो, भित्र चोट छ तर पनि एउटा नदेखाउने क्या है। चोट लाग्दैन र? लाग्छ त होइन। आफ्नो एउटा हात काटेर गएको छ, दुःख छैन र? दुख्छ, आधा मुटु यहाँबाट चिरिएको छ, दुख्दैन र? दुख्छ। उल्टो मैले सान्त्वना पाउन सकेँ है, उल्टो पो मैले सान्त्वना दिने जग्गामा उल्टो भाइबाट सान्त्वना पाउन सकेँ है। हामी यस्तो विश्वासी हुनुपर्छ, किनभने हाम्रो आशा छ है, हामी एक दिन उहाँलाई भेट्नेछौँ है। हामी स्वर्गमा सबै स्वर्गदूत जस्तो हुनेछौँ। हामीलाई यो आशा प्रभुले दिनुभएको छ है। यस कारण त्यहाँ पति पत्नीको सम्बन्ध रहने छैन है। हामी एउटै स्वर्गदूतको रूपमा हामी सबले एकअर्कालाई जानिरहेका हुन्छौँ, चिनिरहेका हुन्छौँ है। यस कारणले गर्दा आज यो हामी उहाँलाई भेट्नेछौँ एक दिन। यस कारणले गर्दा यो आशा प्रभुले तपाईँ हामीलाई दिनुभएको छ है। त्यस कारणले गर्दा प्रभुले यो आशा दिने प्रभु।